भाइ इष्ट मित्र दुई दिनका साथी, साथीभाइ इष्ट मित्र दुई दिनका साथी, शिव शिव भन्यौ भने पाप भन्दा माथि मनको मैलो, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। बाबा पशुपतिनाथको है। सबैजना भाइ बहिनी पनि आइपुगेका छन्। सबैजना नाच्न केही गाह्रो छैन, दायाँ घुम्ने बायाँ घुम्ने, केही गर्नुपर्छ पर्दैन। ए यसो यसो गर्ने यसो गर्ने, केही गर्नु पर्दैन, नाच्न केही गाह्रो छैन। हात माथि राख्ने यसो गर्ने। अहै नाच्यो अहै राधेश्याम। रामकृष्ण हरि शिव सबै एउटै आत्मा, रामकृष्ण हरि शिव सबै एउटै आत्मा, पाप पुण्य नर्क स्वर्ग सबै हाम्रो हातमा। मनको मैलो, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। हो कि होइन? अब कपडाको मैलो साबुनले धुने, मनको मैलोलाई शिव नामले धुने, हो कि होइन? सियावर रामचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, हिमवत खण्ड नेपाल महात्म्यको। है सबैजना यता घुम्ने यता घुम्ने। है भ्रष्टाचार गरी गरी नकमाउनु धन, भ्रष्टाचार गरी गरी नकमाउनु धन, मरिजाँदा आफूसँग के चाहिँ लान्छौ भन। मनको मैलो, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। बाबा पशुपतिनाथ। बाहिर बाहिर बस्नुभएको भित्र आउनुहोस् है, भित्र आएको पैसा लाग्दैन, एकदमै भगवानको नाम निःशुल्क सुन्न पाइन्छ है। सबैजना बसेर उठेर यसरी हेर्नुहोस्।
उठ्यो बस्यो, उठ्यो बस्यो।
है अब बस्दै उठ्दै बस्दै उठ्दै गर्ने हुन्न हत्या हिंसा, गर्ने हुन्न पाप, गर्ने हुन्न हत्या हिंसा, गर्ने हुन्न पाप, तिमीहरूको लाग्छ हामीलाई सातौँ जुनी श्राप। मनको मैलो, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। अब अन्तिममा एउटा छ, अन्तिममा के छ त भन्दा अन्तिममा सबैभन्दा महत्त्वपूर्ण कुरा छ, यो चाहिँ मनन गरेर जानुपर्ने। भएन, नाचेकै भएन, बसेर नाच्ने यसरी बस्दै उठ्दै बस्दै उठ्दै। है है घुमेर अगाडि यसरी। है अब के त, अब यत्रो त नाचियो, अब मुख्य कुरा के हो त, मन्दिर किन आएको त? अब हामी यो धाममा त नाच्न मात्र आएको त होइन। अब के हो त भन्दा अब जीवन के हो बुझ्नु पर्यो, होइन त देवीजीहरू, होइन त? अब देवीजीहरूको कथा सुन्दा पनि बिचरा नाच्नै पर्यो, म त सधैँ यहाँ बस्दिनँ। अब किन हामी आएको त भन्दा त्यसको अर्थ भन्छु। हामी किन दौडिरहेका छौँ त, यसरी भागदौड किन भइरहेछ भन्दा घर गाडी बङ्गला सुन हिरा मोती ठुलो हो कि होइन? चाहियो है, रानीहरू पनि चाहियो, राजाहरू पनि चाहियो।
चिल्ला चिल्ला गाडी, अग्ला अग्ला घर, छिमेकीको भन्दा एक तला माथि त हुनै पर्यो, पऱ्यो कि परेन? ल यो भाइले पनि पर्यो। अब के रहेछ त भन्दाखेरि त्यो भजनले भन्छ के हो त खासमा त्यो भन्दा, घर गाडी बङ्गला सुन हिरा मोती ठुलो, मसान घाटमा पुगेपछि खरानीको धुलो हो कि होइन? हो। अब यसमा छ, यो बुझ्नु पर्यो तपाईँहरूले। घर गाडी बङ्गला सुन हिरा मोती ठुलो, घर गाडी बङ्गला सुन हिरा मोती ठुलो, मसान घाटमा पुगेपछि खरानीको धुलो, मैलो मैलो जाँदैन धोएर, शिवनामले पखालौँ एक फेर, मनको मैलो जाँदैन धोएर, शिवनामले पखालौँ एक फेर, मनको मैलो जाँदैन धोएर, शिवनामले पखालौँ एक फेर, मनको मैलो जाँदैन धोएर, शिवनामले पखालौँ एक फेर। हामी बिचमा यति बेला नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आदरणीय माननीय बद्री प्रसाद पाण्डेज्यू आउनुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। उहाँ पछाडिको बाटोबाट भित्रको पण्डालमा जानुभएको छ सुमार्गी भवनमा। उहाँ हाम्रो संस्कृति मन्त्री हुनुहुन्छ। म काभ्रे पलाञ्चोकको भएको कारणले गर्दा हाम्रो चेली पनि लिएर जानुभएको छ, हुमागाईकी छोरी त उहाँ हाम्रो ज्वाइँ चेलो पनि हुनुहुन्छ है। माननीय मन्त्रीज्यू यहाँ आउनु होला नहोला अलगै कुरा, तर उहाँ हाम्रो ज्वाइँ चेलो हुनुहुन्छ। टिका लगाएर गोडा ढोग्नुपर्ने मान्छे हो। उहाँको लागि जोरदार ताली। नगइहाल्नुहोस्, हिँडिहाल्नु हो भने त फेरि कुरा हो। यो अर्को भजन छ मसँग यस्तै, अर्को चाहिँ पैसै कमाउनुपर्छ भन्ने मात्र भजन छ। पैसा कमाएपछि के हुन्छ? पैसै पैसा हुन्छ। पैसा भएपछि के गर्छ? दान गर्न मन लाग्छ। दान केमा गर्ने? कैलाश धाम बनाउनेमा दान गर्ने। कैलाश धाम है, कैलाश धाम निर्माण गर्ने। जग्गा पनि दान गर्न सक्नुहुन्छ तपाईँहरूले, द्रव्य पनि दान गर्न सक्नुहुन्छ। 1111 एउटा इँटाको छ, तर एउटा दान गर्नुपर्छ भन्ने छैन। शिलालेखमा नाम लेख्नुलाई 1111 गर्न सक्नुहुन्छ। एउटा कोठा बनाउँछु पछि धाम बनाउँदा भने 5,55,000 दान गर्न सक्नुहुन्छ। फेरि यो पैसा उठाउनु बसेको होइन नि, फेरि पैसा उठाउनु बसेछन् माण्डव्यहरू भन्नु होला, होइन। हाम्रो कार्यक्रमको उद्देश्य पहिलो त हिमवत खण्ड नेपाल महात्म्यलाई चिनाउने, दोस्रो उद्देश्य राष्ट्रगुरु योगी नरेन्द्रनाथलाई, अहिले संस्कृति मन्त्री भित्र जानुभएको छ, उहाँलाई मैले भेटेर के भनेको थिएँ भने दाइ राष्ट्रगुरु योगी नरेन्द्रनाथलाई राष्ट्रिय विभूति बनाउनुपर्छ। 18 जना राष्ट्रिय विभूति हुनुहुन्छ। पहिलो विभूति राजा जनक हुनुहुन्छ, अन्तिम विभूति को हुनुहुन्छ? भक्ति थापा हुनुहुन्छ। 19औं राष्ट्रिय विभूतिमा राष्ट्रगुरु योगी नरेन्द्रनाथलाई बनाउनुपर्छ, हजुरहरूले पहल गर्नुपर्छ भनेर हामीले 3-4 चोटि कुरा गरिसकेका छौँ। उहाँलाई पनि एकदमै श्रद्धा र सम्मानका साथ हामी कैलाश धाम निर्माण गर्ने। अब हामी यो देश छोडेर बाहिर जाने भन्दा पनि हाम्रो धार्मिक आध्यात्मिक पर्यटन नेपालमा भित्राउने उद्देश्यले यो सुरु भइरहेछ। तपाईँहरू कसले हामीलाई साथ दिनुहुन्छ? हात उठाउनुहोस् त। कसले धाम बनाउनलाई साथ हात उठाएपछि पैसा दिनुपर्छ नभन्ठाउनुहोस्। धाम बनाउनु पर्दैन? पर्छ। बनाउनु पर्छ भने सबैजना एकचोटि हात उठाउनुहोस् त। हात उठाएपछि पैसा तिर्नुपर्छ भन्ठाने होला। यस्तो भइसक्यो समाज, यस्तो भइसक्यो कि पैसा परिहाल्छ भनेर मान्छेले हातै पनि उठाउँदैन। मलाई नै पाइँदैन अब केही समय पछाडि हेरेर बस्नुहोस् न है। त्यो भएर एउटा कुरा महत्त्वपूर्ण के बुझ्नुपर्छ भने धाम बनाउने कसका नाममा? बाबाका नाममा। ती हो हामी जाने, हाम्रो गन्तव्य त्यही कैलाश हो, त्यही वैकुण्ठ हो है। ल एकचोटि फेरि बाबाको नाममा एकचोटि जय जयकार लाउने, म निस्किन्छु है त। त्यसपछि हाम्रो दाताहरूको नाम आइपुगेको छ। म राजानन्द माण्डव्य सानो अभियन्ता थिएँ। राष्ट्रिय पोसाक झन्डा दिवस यस्ता अभियानहरू गर्दै गर्दै टोपी दिवस संसारभरि मनाउँदै मनाउँदै अहिले हामी एउटा कैलाश धाम निर्माण गर्ने भनेर यत्रो आँट गरिरहेको छौँ। यो मैले मात्र आँट गरेको होइन, मैले त्यो एउटा सपना देखेको, यो पुरा गर्ने हामी सबैजना मिलेर हो कि होइन? हो भन्नुभएको छ नि, कम आयो किन होइन पनि हो त, हो कि होइन? हो, यो होलाई जहिले पनि द्रव्य चाहिँदैन, पैसा चाहिँदैन, मन भगवान्का अगाडि गएर के भन्ने अरे? मैले देवीजीहरूले हिजो पनि भन्नुभएको थियो, एउटा नारा छ हाम्रो, सके दान नसके बस। के रहेछ? सके दान नसके हे भगवान। भगवान्लाई भन्ने, भगवान यसपालि दान गर्न सकिनँ त के भयो, अब मलाई दान गर्न सक्ने बनाइदिनुहोस् न, मेरो हात जहिले माथि पारिदिनुहोस्, तल होइन भगवान, तल धेरै भयो मेरो हात, अब माथि राख्न चाहन्छु, म राजा बलि हुन चाहन्छु भनेर माग्नु पऱ्यो क्या भगवान्सँग। त्यो भएर एकचोटि भनौँ, नमः पार्वती पते हर हर महादेव शम्भो। ओम।
सनातन।
ओम श्री राधे ओम। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, अत्यन्तै भव्य र सभ्य रूपमा हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। हाम्रो यस यज्ञका प्रमुख व्यासाचार्यको रूपमा देवीजय आदरणीय व्यक्तित्वहरूको आसन भइसकेको छ। उहाँबाट दिव्य प्रवचन हामी श्रवण गरि नै रहनेछौँ। केही समय भने यस यज्ञका सङ्कल्पकर्ता, राष्ट्रिय अभियन्ता, राष्ट्रिय सङ्कल्पकर्ता आदरणीय गुरुदेव राजानन्द माण्डव्य गुरुदेवले यो अभियानको बारेमा केही जानकारी गराइसक्नु भएको छ। अब भने म एकैछिन यहाँ मसँग 100वटा भन्दा बढी सम्मानपत्र आइसकेका छन् यहाँ, किनभने बल्ल बुझ्नुभयो हाम्रो भाषा। म यहाँ चिच्याइरहेको, देवीज्यू चिच्याइरहेको, गुरुदेव चिच्याइरहेको भाषा तपाईँहरूले के बुझ्नु हो भने यो राष्ट्र निर्माणको अभियान हो, यो देश बनाउने अभियान हो। जसरी आज पशुपतिनाथमा सोमबारको दिन पारेर तपाईँहरू आउनुभयो, त्यसरी नै देशभरिका श्रद्धालु भक्तजन महानुभावहरू जाने कैलाश धाम निर्माण गर्ने यो अभियानलाई बल्ल बिस्तारै तपाईँहरूले बुझिरहनु भएको छ। अब भने दान दिनुपर्छ, किनभने यो एउटै मन्त्रीले 2 करोड दिएर बन्ने होइन, एकजना व्यक्तिले 1 लाख 2 लाख 5 लाख दिएर धाम बन्ने होइन। 3 करोड जनताले आफ्नो पितृलाई सम्झेर, आफ्नो बुवा आमालाई सम्झेर, आफ्नो मातृभूमिलाई सम्झेर जम्मा एउटा इट्टा 1111, एउटा इट्टा कैलाश धाम निर्माणको लागि पितृको नाउँमा सोमबारको दिन पारेर नभए यो साउन महिनाभरि दान गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी आउँदै बल्ल कुरा बुझ्नुभयो, किनभने हामीले ठुलो दान पाएका छैनौँ। अब भने म सरस्वती नाम वाचन गर्ने अनुमति चाहन्छु। माण्डव गुरुदेवको आउनुहोस् तपाईँ, माण्डव गुरुदेव, तपाईँ माण्डव दुवै माण्डव गुरुदेव, अब तपाईँहरू यहाँ अगाडि आउनुहोस् सम्मान पत्र वितरणको लागि। अर्को सङ्कल्पकर्ता गुरुदेव, यहाँ धेरै छ सम्मानपत्र, म अब भने ढिला नगरिकन मञ्च बोलाउँछु। दोहोऱ्याएर आज नाम वाचन गर्न असमर्थ छु, सोमबारको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय पछि सदाल भजन मानिसरी कविता भण्डारी धामी प्लस देवी सिंह धामी, मालिका अर्जुन गाउँपालिका दार्चुलाबाट उहाँले भन्नुभएको थियो, मैले 100 दिने सोच बनाएको थिएँ, तर यो कैलाश धाम निर्माण र समस्त पितृ उद्धारको लागि भनेपछि मैले एउटा इट्टा दान गरेको छु भन्दै उहाँले 1105 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली, जोरदार तालीले सम्मान गर्दै सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी एजुकेसन फाउन्डेसन स्कुल, यसै गरी श्रीयन्त्रका प्रिन्सिपल अत्यन्तै आदरणीय व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व, उहाँले पनि त्यही भन्नुभएको छ, मलाई यो अभियान मन पर्यो, नेपाल राष्ट्र निर्माण गर्ने यो अभियानमा सबैले दान गरौँ, पितृलाई सम्झेर दान गरौँ भन्दै उहाँले अरुण पौडेल का बुबा श्री कटक पौडेलज्यूबाट यस महान अभियानमा 5500 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्दै सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी एउटा अत्यन्तै महत्त्वपूर्ण सूचना भन्न गइरहेको छु। मन परेको एक पुस्तक अहिले लिनुहोला। त्यहाँ अगाडि एकजना माताजी अनि उहाँको सुपुत्र अनि हाम्रो सर हुनुहुन्छ, अत्यन्तै धार्मिक व्यक्तित्व, कति मधुर बाणीकी धनी, कति प्रेमपूर्वक पुस्तक वितरण गरिरहनु भएको छ। गीता, भागवत, हिमवत खण्ड लगायत अन्य पुस्तकहरू पाइन्छ। उहाँ यसको प्रोपाइटर हुनुहुन्छ, अत्यन्तै आदरणीय व्यक्तित्व आशुतोष घिमिरे। यसै गरी सबै प्रकारका जीवनोपयोगी बहुमूल्य पुस्तक अगाडिको गेट नजिक लिनुहोला। भगवान सरी मानवज्यू सुन किन्न पाइन्छ, किताब किन्न पाइँदैन भन्नुभएको छ। त्यसैले पनि एक पुस्तकमा एक पुस्तक फ्री भन्ने मैले सूचना प्राप्त भएको छु। गीता हुनसक्छ, त्यहाँ एकचोटि तपाईँले सम्पर्क गर्नुहोला। अत्यन्तै दिव्य पुस्तकहरू रहेका छन् भन्ने कुराको जानकारी गराउँदै म अब दाता सम्मानलाई जोड्ने अनुमति चाहन्छु। समादरणीय पति सदाल वचन महानुभावहरू, आध्यात्मिक जीवन जागरण संस्था कागेश्वरी मनोहरा उद्देश्य कैलाश धाम निर्माण बापत काबा अध्यक्ष श्री सुदर्शन पोखरेल लगायत समस्त टिमबाट उहाँहरूले पनि यो कैलाश धाम राष्ट्रिय गहना हो, पितृको लागि दान गर्न पाउँदा खुसी छौँ भन्दै उहाँले 15,500 रुपियाँ दान प्रदान गर्नुभएको छ। बधाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। कृपया अलिकति यसलाई छिटो छिटो यहाँबाट पास गर्नुहोला, आज अत्यन्तै भिड छ, सबैले यहाँ दान गर्दै हुनुहुन्छ। यसै गरी गायत्री निरौला जोरपाटीबाट उहाँले पनि त्यही भन्नुभएको छ, मैले 100 दिने सोच बनाएकोमा एउटा इट्टा दानको अभियान शिव र पार्वतीलाई साउनको महिनामा उहाँको नाउँमा एउटा इट्टा दान गर्दा अत्यन्तै खुसी लाग्यो र म सहृदयका साथ दान गरेको छु भन्दै उहाँले पनि 1150 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली, जोरदार तालीले सम्मान गर्दै सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया स्वयंसेवक बहिनीहरू यता आउनुहोस् त, स्वयंसेवक भाइ बहिनीहरू कता हुनुहुन्छ? यसलाई अलिकति अरू पनि आउनुहोस् त एक दुईजना, यसलाई यहाँ सम्मानपत्र अलिकति ल उद्घोषकज्यू हजुरले हेरिदिनु होला। यसै गरी दाता हुनुहुन्छ काठमाडौँ महानगरपालिका 17-9 निवासी आहान श्रेष्ठले एउटा इट्टा बराबर उहाँले पनि त्यही भन्नुभएको छ, मैले थोरै दान दिन आएको थिएँ तर पितृको नाउँमा पशुपतिनाथलाई साँची राखेर कैलाश धामको लागि एउटा इट्टा दान गरेको छु भन्दै उहाँले पनि आहान श्रेष्ठले दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला।
समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, आज अत्यन्तै भिड छ, हामी दोहोऱ्याएर नाम वाचन गर्न असमर्थ छौँ। मलाई हङहमै परिरहेको छ। कृपया आफ्नो नाम सुन्ने बित्तिकै सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी रश्मिता भण्डारी काभ्रे पलाञ्चोक तबला 9बाट उहाँले के धुलीखेलबाट टङ्कप्रसाद ढकाल पत्नीसहित स्वर्गीय माता सूर्यकुमारी ढकालको नाउँमा लेखेको छु। उहाँले स्वर्गीय माता सूर्यकुमारी ढकालको नाउँमा कैलाश धाममा उहाँले के भन्नुभएको छ भने पितृको नाउँमा दान गर्नु सबैभन्दा महत्त्वपूर्ण हो। मैले आफ्नो टोल छिमेक वरिपरि सबैलाई पितृको नाउँमा पशुपतिमा एउटा इट्टा कैलाश धामलाई दान गर्नको लागि मैले गरेँ, सबैलाई आग्रह गर्नेछु भनेर प्रतिबद्धता गर्दै उहाँले पनि 1111 रुपियाँ दान प्रदान गर्नुभएको छ। टङ्कप्रसाद ढकाल पत्नीसहित उहाँलाई पनि ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। श्रीयन्त्र एजुकेसन फाउन्डेसन स्कुल गुलपानीबाट 5555 संस्थापक प्रिन्सिपल अरुण पौडेल तथा विद्यालय परिवारबाट बुवा कटक पौडेल लक्ष्मी लोकमाया पौडेलज्यूबाट यस महान अभियानमा 5555 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, एउटा इट्टा पितृको लागि, एउटा इट्टा पितृको लागि दान, पशुपतिमा दान, महादान, कैलाश धाम निर्माण गर्ने हामी सबैको महाअभियान। यसै गरी काभ्रे बनेपा 5बाट नेत्रबहादुर थापाज्यूलाई यस महान अभियानमा उहाँले पनि 100 दिने सोच बनाएकोमा पुनः इट्टा दान पितृको लागि पशुपतिबाट कैलाश धामको लागि भन्ने यो अभियानलाई सार्थक तुल्याउनको लागि उहाँले पनि 1111 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि ससम्मान आफ्नो सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, भागवत लागिरहँदा यहाँ पितृको आगमन हुनेछ। धुन्धुकारी र गोकर्णको कथा सुन्दा तपाईँले श्रवण गरिसक्नु भएको छ कि धुन्धुकारी प्रेत भन्दा पनि गोकर्ण भगवानले कथा लगाउँदा धुन्धुकारी एउटा प्रेत बनिसकेको, मरिसकेको, पितृ भइसकेको मान्छे पनि आएर, पितृ भइसकेको पनि आएर कथा सुनेको भन्ने धार्मिक विश्वास छ। त्यसैले हामी सबैका पितृको आगमन भएको छ। आज यहाँ पितृलाई सम्झेर दान गर्नको लागि म सबैलाई हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। चन्द्रगिरी 12बाट नैका यशोदा देवी बजगाईज्यूबाट, चन्द्रगिरी काठमाडौँ यशोदा देवी बजगाईज्यूबाट यस महान अभियानमा उहाँले यसो भन्नुभयो, मैले 1100 दिने सोच बनाएको थिएँ, तर इट्टा पनि मैले दिएँ र मेरो नाम आजीवन कैलाश धामको गेटमा शिलालेखमा लेखिने गरी मैले 1100लाई पनि तन्काएर 11वटा इट्टा दान गरेको छु भन्दै उहाँले 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली, जोरदार ताली सम्मान गर्दै उहाँलाई पनि म ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अब अभियान अगाडि बढिसकेको छ। अब यो अत्यन्तै भव्य र सभ्य रूपमा पशुपतिको यो क्षेत्रमा सबै लाखौँ भक्तजनहरूले पशुपतिमा दान, एउटा इट्टा कैलाश धामको लागि दान, पितृको नाउँमा कैलाश धाम निर्माणको लागि महादान, यो अभियानमा सबैलाई जोडिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गोदावरी नगरपालिका वार्ड नम्बर 2 ललितपुरबाट सुशीला सिलवालज्यूबाट समस्त पितृपक्षको लागि भन्दै उहाँले पनि यस महान अभियानमा 1105 दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि ससम्मान आफ्नो सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी दाता हुन्छ लीला भक्तपुरबाट ठिमी नगरपालिका 3बाट लक्ष्मी सोठी प्रधान समस्त पितृ उद्धारार्थ लागि भन्दै उहाँले पनि 500 दिने सोच बनाएकोमा इट्टा दान पशुपतिमा पितृको नाउँमा इट्टा दान कैलाश धामको लागि भन्दै उहाँले पनि गाह्रो साह्रो सहेर यस अभियानमा 1111 रुपियाँ दान प्रदान गर्नुभएको छ। बधाइदिनुहोस् ताली, जोरदार तालीले सम्मान गर्दै सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी दार्चुला शैली शिखर नगरपालिकाबाट विजय र पर्मिला भण्डारीज्यूबाट हजुरबुवा राजाराम भण्डारी तथा समस्त पितृ उद्धारको लागि भन्दै उहाँले पनि यस महान अभियानमा एउटा इट्टा पितृको नाउँमा पशुपतिको यो पवित्र धामबाट कैलाश धाम निर्माणको यो अभियानमा सबैले दान गर्नको लागि आग्रह गर्दै उहाँले पनि 1115 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै
हाम्रो सबै सबुवा नाच्नुपर्छ यहाँ।
गरी एकैछिन यहाँ अझै धेरै छन्, म एकचोटि नाम वाचन गर्दैछु अनि नचाउने छु है। एकैछिन नाम आए पनि बस्नु होला, धेरै छ यहाँ सम्मानपत्र। यसै गरी 5 तरबाट भीमा हमालज्यूबाट उहाँले पनि त्यही भन्नुभएको छ 1180।
हरिओम। यतापट्टि एक फेरि नचाहेर पठाउँ पहिला यो समूहलाई।
ल हस् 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 ल।
अनि यहाँ हामी संस्थापक रहेर हामीले एउटा संस्था दर्ता गरेका छौँ, आध्यात्मिक जीवन जागरण भन्ने संस्था। त्यो संस्थाका हामी चाहिँ संरक्षक, यहाँ संस्थाका पदाधिकारीहरू आउनुभएको छ। एकछिन उहाँबाट सम्पूर्ण भक्तजनहरू नाच्नुहुनेछ। सम्पूर्ण अगाडि आउनुहोला। जय राधे, जय श्याम।
बोल भक्त वत्सल भगवान को। हरे शिवजीको हो मन्दिरमा जाउँला। जाने कि नजाने? शिवजीको हो मन्दिरमा जाउँला, बेलपत्र शिवलाई चढाउला, बेलपत्र शिवलाई चढाउला, शिवजीको हो मन्दिरमा जाउँला, शिवजीको हो मन्दिरमा जाउँला, बेलपत्र शिवलाई चढाउला, बेलपत्र शिवलाई चढाउला। शिव शिव हो गाइरहनु होला, शिव शिव हो गाइरहनु होला, भजन गाउन पाएको यो चोला, भजन गाउन पाएको यो चोला, भजन गाउन हो पाएको यो चोला, भजन गाउन हो पाएको यो चोला, भजन गाउन पाएको यो चोला, भजन गाउन पाएको यो चोला। शिव तिमी हो आउँछौ कि भनेर, शिव तिमी हो आउँछौ कि भनेर, बसेको छु तिमीलाई नै सम्झेर, बसेको छु तिमीलाई नै सम्झेर, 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 बसेको छु तिमीलाई नै सम्झेर, बसेको छु तिमीलाई नै सम्झेर। जय हो। ओ दानवीरले हो दिएको दान, दानवीरले हो दिएको दान, खेर जाला भनेर नठान, खेर जाला भनेर नठान, खेर जाला हो भनेर नठान, खेर जाला हो भनेर नठान, खेर जाला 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 भनेर नठान।
समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, अत्यन्तै भव्य र सभ्य रूपबाट हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। अझै पनि म केही दाता सम्मानन गर्न चाहन्छु। पूज्य देवीजीहरूको प्रवचन हामी श्रवण गर्नेछौँ। उहाँ एकजना यस्तो व्यक्तिले दान गर्नुभएको छ आज। ल हेर्नुहोस् है, हिजो उहाँले आफू मृगौला पीडित र श्रीमतीको नाउँमा वडाबाट सिफारिस लिएर उहाँले दान सहयोग उठाउँदै उठाउँदै हिँड्नुभएको व्यक्तिले जब यो पण्डालभित्र आइसकेपछि हिजो उहाँले उठाएको 285 रुपियाँ दान गरिसक्नु भएको थियो। हामीले पर्दैन भन्दा पनि उहाँले मैले मेरो पितृको लागि दान गर्छु भन्नुभएको थियो र के भन्नुभएको थियो भने म आजको दिन मैले सहयोग उठाएर मैले मेरो पितृको लागि दान गर्छु भन्दै आज फेरि उहाँले सर्लाही बागमती अञ्चल नवलपुरबाट बुद्धबहादुर योन्जन र पार्वता तामाङज्यूबाट यस महान अभियानमा उहाँले आज सकल पितृहरूको वैकुण्ठवासको कामना गर्दै परिवारमा सुख शान्ति समृद्धि छाओस् भन्दै उहाँले मैले मेरा पितृको लागि सम्झँदै उहाँले 1180 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी गोरक्ष गाई ज्ञान, यसै गरी अभियन्ता, सामाजिक अभियन्ता योगी नरहरिनाथको नाममा समर्पित अत्यन्तै आदरणीय व्यक्तित्व, विश्व हिन्दू युवा सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व, धार्मिक व्यक्तित्व हुनुहुन्छ उहाँ ऋषिकेश जङ शाहजीको आगमन भएको छ।
अब 1000 1000 त ठ्याक ठ्याक
अति विशिष्ट कक्षमा उहाँलाई आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरौँ। यसै गरी म दाता सम्मान गर्न चाहन्छु।
1000 चाहिँ 1000, अरू 10,000 5,000को राम्रोसँग भन्ने, 1000को भनिदिइहाल्ने फ्याट्ट।
यसै गरी दाता हुनुहुन्छ यसै गरी विश्व हिन्दू महासङ्घका राष्ट्रिय समितिको उपाध्यक्ष आदरणीय व्यक्तित्व उहाँलाई पनि म आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरौँ। यसै गरी सुनिता मगरज्यू, सुन्नुहोस् एकछिन, सुनिता मगर सोलुखुम्बुबाट उहाँले सर्वकार्य सिद्धि होस् भन्दै उहाँले के भन्नुभएको छ भने मैले 100 दिने सोच बनाएकोमा इट्टा दान पितृको नाउँमा पशुपतिबाट दान गर्नु यो सबैभन्दा महत्त्वपूर्ण दान भन्दै उहाँले 1111 दान प्रदान गर्नुभएको छ।
यता हेर्नु त, एउटा 1000 तिमीलाई चाहिँ 1000 1000 तिमीलाई, 1000 तिमीलाई, 1000 तिमीलाई, 1000 तिमीलाई मात्रै 1000 त्यत्रो।
सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला सुनिता मगर सोलुखुम्बुबाट। म अनुरोध गर्न चाहन्छु तपाईँहरू आज यहाँबाट गइसकेपछि गाउँ टोल छिमेक सबैलाई एउटै सन्देश के प्रवाह गर्नुहोला भने पशुपतिमा एउटा इट्टा दान कैलाश धाम निर्माणको लागि भन्ने अभियानमा सबैलाई सरिक गर्नको लागि अनुरोध गर्दै काउसतीबाट नवलपुरबाट राजकुमार सुशील अधिकारी सपरिवारबाट यस महान अभियानमा 5555 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी गोदावरी नगरपालिका वार्ड नम्बर 2 ललितपुरबाट सुशीला सिलवालज्यूले 1105 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय कति श्रद्धालु भक्तजन महानुभाव, अब कार्यक्रम अत्यन्तै भव्य रूपमा सफल हुँदैछ, अगाडि बढिरहेको छ, अत्यन्तै भिड लागिरहेको छ। अझै मसँग यहाँ 30 भन्दा बढी सम्मानपत्र बाँकी नै रहेका छन्। सचिवालयमा।